Hello everyone, welcome back to my YouTube vlog. हजुरहरूलाई स्वागत छ म जिनाको भ्लगमा। अनि आज चाहिँ म फिस रेसिपी लिएर आएको छु साथीहरू है त। मैले चाहिँ यहाँ माछा लिएको छु, 1 केजी जति छ। अनि ल मैले माछा बनाउन स्टार्ट गरेँ साथीहरू। अब चाहिँ मैले माछामा चाहिने जति लसुन यहाँ छिलाएको छु। अनि ल अब चाहिँ मैले यो माछालाई चाहिँ धोइ पखाली गरेर राम्रोसँग राखिसकेको छु। अनि माछामा राख्नको लागि चाहिँ यो मसलाहरू पनि मैले रेडी गरिसकेको छु साथीहरू। तेल, मसला, लसुनको पेस्ट है त। यसलाई चाहिँ पहिला म म्याग्नेट गरेर राख्छु है त साथीहरू। ल हेर्दै गर्नुहोला, म चाहिँ अब माछामा मसलाहरू राख्छु है त साथीहरू। ल अब चाहिँ मैले थोरै बेसार राख्दैछु माछामा है। अब थोरै यो जिरा धनियाँको पाउडर हो, मसला। यो चाहिँ मिट मसला हो साथीहरू। लसुनको पेस्ट राख्दैछु अनि थोरै चुक राख्छु साथीहरू है। चुक नभयो भने कागती राख्न पनि मिल्छ है साथीहरू, कागतीको रस। सिम्पल तरिकाबाट बनाउँछु साथीहरू, हेर्दै गर्नुहोला है। ल थोरै मैले खुर्सानीको धुलो पनि राखेँ। ल अब थोरै तेल राख्छु है साथीहरू म। अब चाहिँ म थोरै नुन राख्छु है। ल अब चाहिँ यसलाई म मजासँग मसलाहरू भिज्ने गरेर मोल्छु साथीहरू है त। ल है त साथीहरू, मैले चाहिँ माछालाई चाहिँ एकदमै राम्रोसँग मसलाहरू मोलिसकेको छु। लगभग यो माछा चाहिँ अब रेडी भइसकेको छ। अब चाहिँ मैले चाहिँ यसलाई लगभग 2-3 घन्टा चाहिँ मजाले भिजाएर मसला भिज्न दिएर राख्छु है, छोपेर राख्छु। अनि त्यसपछि बल्ल फ्राई गर्ने हो साथीहरू है त। ल मैले चाहिँ अब यसलाई एउटा प्लेटले छोपेर राख्छु साथीहरू है त।
ल है त साथीहरू, मैले चाहिँ एउटा भाँडामा कराईमा तेल राख्दैछु है फ्राई गर्नको लागि। अब माछा पनि मजासँग भिजिसकेको छ है त। ल अब चाहिँ म यो तेल खारिएपछि माछा फ्राई गर्छु साथीहरू है त। ल मैले माछा पनि फ्राई गर्दैछु साथीहरू, हेर्दै गर्नुहोला है। सिम्पल तरिकाबाट बनाउँदैछु साथीहरू। ल है त साथीहरू, मैले चाहिँ माछा पनि सबै फ्राई गरिसकेँ है त। अब चाहिँ म
टोमेटो अनि प्याजहरूको चाहिँ म ग्रेभी गरेर अनि माछामा झोल राख्छु साथीहरू है त। माछाको सुप बनाएर खाने हो आज।
ल है साथीहरू, मैले चाहिँ यहाँ त्यही माछा फ्राई गरेको कराईमा नै थोरै तेल राखेर अब माछाको सुपको लागि ग्रेभी गर्दैछु। यहाँ चाहिँ मैले टोमेटो प्याज पहिला नै काटेर रेडी गरिसकेको थिएँ है। ल तेलमा राख्दैछु मैले लसुनको पेस्ट अनि हरियो खुर्सानी, प्याज, टोमेटो को चाहिँ म ग्रेभी गर्न लगाइराखेको छु साथीहरू है। ल हेर्दै गर्नुहोला। अनि अब चाहिँ म यसमा चाहिँ राम्रोसँग यो ग्रेभी भएपछि चाहिँ पाकेपछि चाहिँ अनि पानी राख्छु है साथीहरू। यहाँ चाहिँ मैले चाहिँ मसलाहरू राख्दैछु है साथीहरू, बेसार, नुन, मसला राखेर चलाउँदैछु है साथीहरू। अब यो चाहिँ मजालेसँग फतक्क गरेर पाक्नुपर्ने हुन्छ है, अनि बल्ल मात्रै पानी राख्ने हो है त। ल है साथीहरू, ग्रेभी चाहिँ भइसकेको छ। ल अब चाहिँ म यसमा पानी राख्छु साथीहरू सुपको लागि है।
ल मैले चाहिँ पानी राख्दैछु। अब कति गर्ने त्यो अनुसारको माछा कति छ त्यो अनुसारको सुप अर्कलेर पानी राख्नु होला है त। ल अब चाहिँ यसलाई म मजासँग उम्लिन दिन्छु पहिला। अनि अब ल माछा राखेँ है साथीहरू। अब उम्ली पनि सकेको छ पानी। म चाहिँ यसमा चाहिँ माछा राख्दैछु है त साथीहरू। ल है त साथीहरू, फाइनल्ली मैले बनाएको माछाको रेसिपी चाहिँ रेडी भइसकेको छ, फिस करी भनौँ। अनि हजुरहरूले पनि यस्तै सिम्पल तरिकाबाट माछा बनाएर खान सक्नुहुन्छ। फ्राई खानु भए पनि हुन्छ अनि सुप बनाएर खानु भए पनि हुन्छ साथीहरू। ल मेरो माछा करी चाहिँ रेडी भइसकेको छ है। ल हजुरहरूले पनि यसरी नै बनाएर खानु होला भन्दै आजको भ्लग चाहिँ यति नै हुनेवाला छ साथीहरू। अर्को न्यू भ्लगमा भेटौँला साथीहरू। Bye bye, see you guys.